हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि मैले विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। आज यो मेरो हातमा ओप्पो A83 mobile रहेको छ। CPH 1729 हो यो मोबाइलको। सो यो फोनमा चाहिँ लक लागेको छ, प्याटर्न लक। यो हातदेखि फ्याक्ट्री रिसेट हुँदैन है। सो गाइज, आज हामीले यो फोनलाई अनलक गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला। ओके गाइज, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि तपाईँले पनि ओप्पो A83 को अनलक गर्न सक्नुहुनेछ। सो गाइज, हामीले चाहिँ यो मोबाइललाई अनलक गर्नको लागि हामीले यो मोबाइललाई खोल्नुपर्ने हुन्छ। मोबाइल खोलेपछि चाहिँ हामीले एउटा इडिएल पोइन्टलाई चाहिँ सर्ट गराएर यो मोबाइललाई अनलक गर्नुपर्ने हुन्छ। म यो मोबाइललाई सबै टोटल्ली खोल्छु अनि तपाईँलाई देखाउनेछु। देख्न सक्नुहुनेछ, यो मोबाइल चाहिँ मैले अलरेडी ओपन गरिसकेँ। यो फोन ओप्पो A83, यो मिडियाटेक नै हो, तर मिडियाटेक पनि यो फोनलाई चाहिँ इडिएल पोइन्ट सर्ट नगराएसम्म अनलक नहुने प्रब्लम हुन्छ। सो गाइज, यो भिडियोमा म तपाईँलाई कसरी इडिएल पोइन्ट लगाउने भन्ने कुरा यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर दुईवटा क्यापेसिटर छ। यो सुरुको क्यापेसिटरको माथिल्लो भागदेखि चाहिँ हामीले एउटा जम्पर गर्नुपर्ने हुन्छ है। त्यो जम्पर चाहिँ हामीले यहाँनिर देख्न सक्नुहुनेछ, जम्पर वेयर। यो जम्पर वेयरलाई चाहिँ टक्कसँगले राखेर हामीले त्यहाँनिर सोल्डिङ गरिदिने। यसलाई चाहिँ एकदम मजाले सोल्डिङ गर्नुहोला, एक आपसमा सर्ट नहोस् है, टच नहोस्, त्यो तरिकाले तपाईँले सोल्डिङ गर्नुहोला। मैले यहाँनिर सोल्डिङ गर्दैछु। यसलाई एकदम मजाले सोल्डिङ गरेपछि छेउमा चाहिँ टेपले टाँसिदिनु होला त्यो वेयरलाई, किन भन्दा त्यो फेरि नचुट्योस् भनेर। यो जस्ट टेम्पोररीको लागि मात्र, यो अनलक गर्नको लागि हामीले इडिएल पोइन्ट चाहिँ यो सानो क्यापेसिटरबाट चाहिँ जोडेर ल्याउनु पर्ने हुन्छ, अनि मात्र फोन अनलक हुन्छ। यसरी तपाईँले यहाँनिर टेपको माध्यमबाट यो वेयरलाई चाहिँ टालिदिनु होला। देख्न सक्नुहुनेछ, यहाँनिर अत्यन्तै सानो छ क्यापेसिटर। सो हेर्नलाई पनि त्यति मजाले देखिँदैन। तपाईँले इन्टरनेटमा इडिएल पोइन्ट सर्च गर्दा पनि आउँछ, ओप्पो A83 को इडिएल पोइन्ट कहाँ कहाँ हुन्छ भनेर तपाईँले सर्च गर्नुभयो भने पनि तपाईँले एकदम मजाले देख्न सक्नुहुनेछ नेटमा। सो यहाँनिर मैले जोडिसकेँ। अब यो मोबाइललाई चाहिँ हामीले फाइनल्ली प्याक गरेर सफ्टवेयर गर्नेछौँ। मैले यो मोबाइललाई चाहिँ प्याक गरिसकेँ। यो अब चाहिँ मैले यसलाई अनलक गर्नेछु। अनलक गर्नुभन्दा पहिला चाहिँ म तपाईँलाई कम्प्युटरमा देखाउनेछु है। हामी अहिले चाहिँ भने यहाँ कम्प्युटरको पिसीमा छौँ। यो मेरोमा क्रोम खोलेको छु। यहाँनिर ओप्पो A83 EDL point भनेर यहाँनिर छ। यहाँनिर हामीले यसरी सर्च गर्ने हो। यो सर्च गरेपछि पनि हामीले यहाँनिर इडिएल पोइन्टको अप्सनहरू देख्नेछौँ है। सो मेरो ल्यापटप चाहिँ अलिकति स्लो चलेको हुनाले अलिकति ढिलो भइराखेको छ। यहाँनिर मैले सर्च गर्दैछु। देख्न सक्नुहुनेछ, यहाँनिर यो चाहिँ इडिएल पोइन्ट हो। यहाँदेखि चाहिँ हामीले एउटा जम्पर उठाउनु पर्ने हुन्छ। जम्पर वेयरको माध्यमबाट यहाँनिर सोल्डिङ गरिराख्नुपर्ने हुन्छ। अनि अरू अप्सनहरू म तपाईँलाई डिटेलली देखाउनेछु। देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ हामीले ओप्पो सर्च गरेर A83 भनेर यहाँ सर्च गर्ने। यो सर्च गरिसकेपछि चाहिँ हामीले यहाँनिर फ्याक्ट्री रिसेट प्लस FRP बाइपासमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ, मैले A83 click गरेको छु अनि यहाँनिर FRP bypass अनि चाहिँ हामीले फ्याक्ट्री रिसेटमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले क्लिक गरिसकेपछि हामीले मोबाइलको त्यो जम्पर वेयरलाई चाहिँ एउटा चिम्टीले मजाले च्यापेर ग्राउन्ड पोइन्टमा हामीले सर्ट गराउनु पर्ने हुन्छ। सर्ट गराउँदा गराउँदै हामीले USB data cable चाहिँ मोबाइलमा कनेक्ट गराउनु पर्ने हुन्छ। गाइज, देख्न सक्नुहुनेछ, यहाँ म तपाईँलाई एकदम मजाले देखाउने कोसिस गर्दैछु। यो हाम्रो फ्याक्ट्री रिसेट प्लस FRP क्लिक गरिसकेपछि चाहिँ हाम्रो एकदम सफ्टवेयर हुनको लागि, अनलक हुनको लागि रेडी भइसकेको छ अनलक टुल। सो हामीले अब मोबाइललाई चाहिँ सिम्पल्ली यो चिम्टीले वेयरलाई समातेर ट्याक्क ग्राउन्डमा राख्नुहोला अनि चाहिँ तपाईँले युएसबीलाई कनेक्ट गराउनुलाई यहाँ देख्न सक्नुहुनेछ भिडियोमा। यहाँनिर म कनेक्ट गराउँदैछु। ओके, मैले कनेक्ट गराइसकेँ। गाइज देख्न सक्नुहुनेछ रिड हुन थाल्यो, अनलक हुन सुरु भयो। अब लगभग लगभग केही समय लाग्छ, केही समय तपाईँले होल्ड गर्नु पर्ने हुन्छ। भिडियो चाहिँ एकदम टोटल्ली हेर्नुहोला है। यहाँ रिड भइसकेको छ। अब थोरै समय लिन्छ। हाम्रो इरेसिङ एफआरपी भइराखेको छ, एफआरपी चाहिँ हाम्रो रिमुभ हुँदैछ है गाइज। यो ओप्पो मोबाइलहरूको एफआरपी बाइपास गर्नुको लागि, अनलक गर्नको लागि अलिकति समस्या पर्छ। सो तपाईँसँग अनलक टुल छ भने चाहिँ एकदम इजिली काम गर्न सक्नुहुनेछ। गाइज देख्न सक्नुहुनेछ यहाँनिर इरेसिङ एफआरपी फेल भयो, तर पनि हाम्रो मोबाइल चाहिँ फाइनल्ली एफआरपी अनि चाहिँ प्याटर्न लक एकैचोटि अनलक हुन्छ है। यहाँनिर अझ पनि हुँदैछ, तपाईँको क्यान्सलिङ प्लिज वेट भनिराखेको छ। केही समय चाहिँ हामी होल्ड गर्नेछौँ है। निकै समय हामीले यहाँनिर होल्ड गरिसक्यौँ। अब चाहिँ हाम्रो फाइनली काम हुन्छ। सो देख्न सक्नुहुनेछ अहिले पनि हाम्रो काम भइराखेको छ। ओके गाइज, फाइनली हाम्रो काम चाहिँ सक्सेस भइसकेको छ। यहाँनिर हाम्रो फेल नै भए पनि हाम्रो काम चाहिँ हुन्छ है। अब म मोबाइल अन गरेर देखाउँछु। हाम्रो मोबाइल चाहिँ डन भइसकेको छ। अब फोनलाई अन गरौँ। यो मोबाइल म अन गर्छु। यो फोन अन गरेपछि केही समय लाग्छ अब अन हुनको लागि। गाइज तपाईँलाई भिडियो के कस्तो लाग्दैछ? भिडियो चाहिँ मन पर्यो भने तपाईँले लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है। फाइनली यो मोबाइल मैले अन गरेँ, फोन अन हुँदैछ। फाइनली अब सबै कुरा हामीले यहाँनिर देख्न सक्नेछौँ। तपाईँलाई के कस्तो लाग्छ? च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। गाइज देख्न सक्नुहुनेछ, यो फोन चाहिँ फाइनली अनलक भइसकेको छ है। अब एफआरपी बाइपास पनि म गर्नेछु। यहाँनिर अलरेडी बाइपास पनि भइसकेको छ। सो हामी सेटअप गरेर गराउनेछौँ है। यो सेटअप गरिसकेपछि चाहिँ हाम्रो मोबाइल रेडी हुन्छ। देख्न सक्नुहुनेछ यो फोन चाहिँ मैले अन गरिसकेँ, सबै प्याक पनि गरिसकेँ, फोन अन भइसक्यो, एकदम मजाले चल्ने भइसक्यो। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त, bye bye, see you again next video.